साथीहरू हाम्रो पकौडा है, पकौडा भयो है, अनि आलुको है, यहाँ चाहिँ आलुदम, अनि यो चाहिँ मासु है साथीहरू, कुखुराको यो है पुलाउ खानेकुरा बाबा, अनि यहाँनिर उयो आशिष मेरो बहिनी, अनि यसरी हामी अब खान गइरहेछौँ, हेर्दै गर्नु होला। हेलो साथीहरू, गुड मर्निङ एन्ड सेवा सबैलाई है त। अनि कस्तो हुनुहुन्छ? म पनि सन्चै छु होइन। अहिले सन्चै भन्नाले हिजो चाहिँ अलिकति उयो भइरहेको थियो, त्यही भएर मैले भ्लग बनाउनु पाइनँ है। अलि रुगा मर्की पनि लागेको थियो, अहिले अलिक राम्रो भइरहेछ। अनि आज चाहिँ के हो भने नि, अब बाबा पनि अब इन्डिया जाने लाग्नु भएको छ है, इन्डिया जानु आँट्नु भएको छ। अनि अब आज भोलि पर्सि त जानुहुन्छ होइन। अनि अहिले चाहिँ अब म केही बाबाको लागि बनाउन गइरहेको छु, हेर्दै गर्नु होला भन्न चाहन्छु है त, हेर्दै गर्नु होला। हेलो साथीहरू, हेर्नुहोस् त, आज हेर्नु न घाम लाग्छ कि भनेको घामै लागेन, 9 बज्नु लागिसक्यो है, घाम छैन। घाम सधैँ यहाँबाट पूर्वबाट यस्तो उदाउँथ्यो, आज कहीँ छैन घाम लागेको। आज होली हो है साथीहरू, होली अब भोलि मात्रै होला यतातिर चाहिँ। आज चाहिँ पहाडी भेगमा हाल्नु जस्तो लाग्यो। अब हामी त हुँदैन खेल्नु यसपाला, अब अर्को सालमा मात्रै हो होली खेल्ने। त अब खेलेको हेर्नु चाहिँ साह्रै मजा आउँछ। पहिले पहिले त अब गएकै हो बजारतिर, कन्सर्ट हुन्छ भोलिको होइन, डान्स हुन्छ ओर्छ, मजा आउँछ। हामी पनि चिया सिया खाइसक्यौँ, बाबुले पनि खानु भएर मोबाइलमा समाचार हेर्नुहुँदैछ, हामी चिया खाइसक्यौँ। अब म पनि अब खाना बनाउनु गइरहेको छु, हेर्दै गर्नुहोला। छोरो कसरी तेर्सो बस्नुभएको, सिधा बस्नु भएर म फनफन यता पनि कोक्रोमा पनि फनफन फनफन घुम्ने, बेडमा पो फनफन घुम्नु मिल्छ त, यता पो कहाँ मिल्छ, तेर्सो भएर बसिरहेछ, सिधा यसरी बस्नुपर्ने मान्छे। त्यति म नक्कली छु ल। यता हेर्नुहोस्, टाउको सिधा गर्नुहोस् बाबा। आया आया, यता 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 यता, नक्कली नक्कली छोरा मेरो नक्कली है। अनि मेरो काला काला मान्छे, काला काला। अब भात पस्न गइरहेको छु है त म। ल अब चाहिँ रेडी भयो अरे है त। मेरो बहिनीको छोरा आइसक्यो। सेवा गरिदियो, सेवा सेवा, जिउवा गरिदियो, जिउवा गरिदियो, दियो छैन। अबे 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 खुसी भएको अरे हौ। यता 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 हेर्नुहोस्, खुसी खुसी। हामी नाचिदिनु माया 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 खै म पनि माया, म छोरालाई माया। कति मिठो छोरा, मिठो छोरा, को रहेछ, को रहेछ? माया गरिदियो, हाई गरिदियो, हाई हाई। लु आइज है बहिनी, आऊ। आमै आमोनी आमोनी, खै कहाँ गयो बोनो? आइज आइज न, फोन गरेको होइन हौ, आइज न, आइज न है। बहिनी पनि आउँदैछ। अब म मासु पकाउन गइरहेछु है साथीहरू। अब यो भयो, मासु म रेडी गर्छु है त, हेर्दै गर्नुहोला साथीहरू भन्न चाहन्छु म है। आयो, हेलो हाई। ल त्यो के दुध ल्याइस् नि नानी? ल ल, अब चाहिँ म दुध पनि बसाउँछु। आया गराङ गराङ गर्छ है, के गर्नु साथीहरू, गराङ गराङ त गरि नै हाल्छ होइन। म दुध बसाउनु गइरहेछु, यसमा बनाउनु त मिलेन कि, चिया बनाउनु पर्छ भरे। अर्को कता गयो मेरो दुधको भाँडा, कता कता हाल्नुहुन्छ मेरो हिरोले। ए त्यो दुधको भाँडा खाला बहिनी यता। बहिनी ल, मेरो बहिनी बिरामी छ, के गर्नु है। ल यसको लागि म पुलाउ बनाउनु गइरहेको छु है त साथीहरू। ए त्यो दुधको भाँडा निकाल्दै नानी फ्रिजबाट हो त्यो। मेरो छोराले मलाई माया गरिदिनु भएको, मलाई माया गरिदिनु भएको छोराले। यहाँ हालेर पकाउनु पर्यो। हजुर
त्यो स्ट्यान्डमै राखेर गर्दा पनि हुन्छ त।
ल अब स्ट्यान्ड नै राख्ने हो। अब म यहाँ ल त है, म यहीँ खुल्लै छ है, म बनाउनु गइरहेको छु, दुध तताउँदैछु है साथीहरू। ल घिउ पनि लगाइसकेँ, मेरो दिदीले ल्याइदिनु भएको धनकुटाबाट।
के बनाउनु
तैँले सक्यो तेरो घिउ हो? ए ल ठिक छ। अब यो चाहिँ कहिले काहीँ यसो खानु भनेर नि होइन, यो यसो पखाल्यौँ मात्रै, मासु पखाल्यौँ मात्रै हल्का।
पखालेको छैनस्?
पखालेको छु, पखाल्नु त पखालेर गरेको र पनि पखाल्न हल्का।
यहाँको कुखुराहरू
घरसँग थियो नि कुकुरी क्या गर्ने हो, त्यही कुकुरी के। ए फुपूले पठाइदिनु भएको हो झापाबाट, अस्ति नै आउनुभएको थियो नि त्यतिखेर क्या।
बिन्जाको के नानी भएन? बिन्जाको नानी भएन?
भयो।
भयो भएन?
ल अब मासुको पहिला उयो पाएको छ है दुध।
बनायो
चिया खान्छौ
थोरै अलि
छोरा? अलिकति यसो गर्नुहोस् न ल। ल म बहिनीलाई चिया बनाइदिन्छु, त्यसपछि सब्जी बनाउनु छ है त साथीहरू। हेर्दै गर्नु होला है के कस्तो लाग्छ हजुरहरूलाई होइन, अनि यो गरिदिनु होला भन्न चाहन्छु।
यो त फ्याँक्दिनँ अब, फ्याँक्दिनँ।
फ्याँकिदिनु न, भयो त्यति भए पुग्छ है। कहाँ राख्छु हो मैले, त्यहाँ भइहाल्छ होइन।
जुम्रा नानीले कुनै बनाएको
होइन घरैमा। ए नो बेबी, उठी उठी लड्यो मेरो छोरा, लड्यो उठ है। ए कति बुट भयो, यसो नलगा न, यो लगाउनुपर्छ तिमीले फेरि बर्बाद पार्छ। यो मसला हामी निकाल्यौँ है। है खाजा साजा खाएर पनि गरेको। अनि अहिले अब पकौडा पनि हुन्छ होइन, एकैचोटि तयार गरिन्छ। किनकि मैले पकौडाको चाहिँ के गरेको छु भने साथीहरू, पकौडा मैले हिजै बनाएको छु होइन, पकौडा उयोहरू सबै, अनि मैले गर्न पाइनँ है भिडियो, अनि त्यही भएर एकैचोटि देखाउँ भनेर नि है। अनि अब रेडी छ, अनि त्यही भएर त्यो गर्नु मात्रै बाँकी छ है त साथीहरू। हेलो साथीहरू, अब चाहिँ म बनाउनु गइरहेको छु। मैले रेडी बनाइसकेँ। आज के बनाउँदैछु हेर्नु होला है त, हेर्नुहोस् है। यो प्याजको पत्ता, धनियाँ, टमाटर, प्याज, हेर्नु है। आज चाहिँ म पानी पुलाउ बनाउन गइरहेको छु। मेरो बहिनीलाई खानु मन लागेको छ अरे, बहिनी पनि आउँदैछ होइन। अनि बाबा पनि अब यो लगभग इन्डिया जानु आँट्नु भएको छ नि त अब अहिले होइन, एक दुई दिनपछि जानुहुन्छ। अनि त्यही भएर आज पानी पुलाउ बनाउनु गइरहेको छु, हेर्नु होला है त। ल साथीहरू, पानी पुलाउमा चाहिँ मैले रेडी गर्न गइरहेको छु। यो भाँडामा पहिला तेजपत्ता, यो हरियो तेजपत्ता है त, तिनवटा हाल्ने ल। अनि यसमा मैले डाइरेक्ट मटर लगाएको छु ल, मटर। त्यसपछि हल्का लगाउनु गइरहेछु नुन, धेरै होइन थोरै ल, नुन पनि अलिकति मात्रै, नामको लागि मात्र है त। अनि यसमा घिउ लगाउने छ, घिउ। घिउ चाहिँ मेरो दिदीले धनकुटावालाले धनकुटादेखि ल्याइदिनु भएको है घिउ है। दिदी बहिनी हुनु नि धेरै फाइदा छ। अब म एक चम्ची घिउ लगाउनु गइरहेछु ल, धेरै खानु हुँदैन नि त बहिनीले, अनि नामको लागि राख्दै हुन्छ, अलिकति लाउँछु थोरै। अब है, अब एकैचोटि मासु पकाउन जान्छु एकैचोटि है, वेट गर्नु होला है त। अब मैले घिउ हालिसकेँ। ल साथीहरू, म चाहिँ होइन मासु धुन गइरहेको छु, अनि हेर्दै गर्नु होला है त। मासु है साथीहरू, कुखुराको लोकल होइन, फुपूले पठाइदिनु भएको झापादेखि, अनि यो पकाउन गइरहेको छु आज। हेर्दै गर्नु होला, आलुदम फर्केहरू सबै होइन बनाउन गइरहेको छु, अनि हेर्दै गर्नु होला है त। पहिला म चामल गर्दैछु है। पक्नुहोस् है, यहाँ मैले उयो गरेको ल। ल साथीहरू, अब म चाहिँ मासु पकाउनु गइरहेको छु। ल अब म तेल हाल्छु, हेर्दै गर्नु होला। तेल हाल्दैछु है साथीहरू। मासुलाई त अलिकति धेरै नै तेल चाहिन्छ नि त, अनि तेल बिना त अलिकति हुन्न मासु पकाउँदाखेरि। मलाई चाहिँ अब यसरी नै मनपर्छ, अनि त्यही हो। अब चाहिँ के के आउँछ, मेथी सबै भइसक्यो। मसला अहिले पिस्नुपर्ने हुन्छ। आया, हेर्दै गर्नु होला है साथीहरू, म मेथी लाउँछु। ल मेथी लगाएँ र बिस्तार खोलिन्छ, किनकि अब यहाँ भात पनि पाकेको छैन सबै, अब उयो फ्रिज पनि लगाइरहेछ है, बत्ती सबै थोक लगाइरहेछ सबै इलेक्ट्रोनिकमा, अनि त्यही भएर पनि अलिकति त्यो उयोले थाम्दैन नि त हाम्रो चाहिँ, किनकि अस्ति नै त्यो अलिक कान गयो त ठुलो बाबुको कान है, यस्तो कालिने बानी छ यसको, यस्तै हो अरे, खुसी हुँदा पनि कालिन्छ, दुखी हुँदा पनि कालिन्छ होइन। अनि त्यहाँदेखि चाहिँ त्यो लाइनको चाहिँ त्यो पड्केको थियो क्या धेरै भएर, अनि त्यो के भन्छ त्यसलाई, त्यो लाइनमा टक्क लाउने स्विच ऊ त्यो के अरे ठक्क लाउने क्या, अलिक बढेको थिएन कि, कति 40 न कति 60 कतिको लगाउनु पर्छ भन्दै थियो भोल्टेज अलिक बढाउनुको लागि। मैले चाहिँ पाएन कहीँ पनि, यहाँ 30 न कतिको मात्रै लगाएको छौँ क्या हामीले, अनि त्यही भएर अलिक थाम्दैन होइन, किनकि अब सबै फ्रिज पनि बालिरहेछ, भात पनि, अनि फेरि यो लाइन भएर यसले बढी लाग्छ होइन। अनि त्यसपछि यो पानी तताउने पनि यहाँनिर होइन, अनि यो सँगसँगै यिनीहरू खोल्दाखेरि चाहिँ यो मेन स्विच तल झर्छ क्या, झ्याप्प भएर झर्छ नि त। सो अनि त्यही भएर मैले चाहिँ अहिले छमा मात्रै गरिरहेको छु है साथीहरू, किनभने नि हुँदैन कि धेरै गर्नु, अनि सानो भयो भने पाकिरहन्छ नि त। अनि दुध चाहिँ मैले यहाँ ग्यासमै बसाउन गइरहेको छु, दुधमाथि ग्यासमै भइरहेछ है, त्यस्तो हो। गर्नु होला, म बिस्तारै पकाउने छु। ओ निभ्यो, यस्तो छ यो बानी। अब ग्यास अलिक अर्को यता सानो गरौँ भनेको अरे, अब ठुलो नै गर्ने बेला भयो। भने ओइ तँ नै आइज न यहाँ उयो गर्नु, म यहाँ मासु बनाउँदै गर्छु ल। चाको लागि तै नै गर्दा आइज त छोरी। कान्छी आइज चिया चाहिँ तिमीले बसाइदेऊ न ल है। अब रातो भयो साथीहरू, अब चाहिँ म मासु हाल्छु, किनकि अगाडिबाट म चाहिँ प्याजहरू हाल्दिनँ होइन, उयसमा मात्रै हाल्छु नि त। लास्टमा रातो भएपछि त हाल्छु प्याज, अनि त्यसपछि मात्रै अरू थोक हालेर मसला लगाएर मजाले फ्राई गर्छु। किनकि अगाडिबाट प्याज लगाउँदा चाहिँ कसैले चाहिँ अगाडिबाट प्याज लगाएर चाहिँ गर्ने हुन्छ कि मासु हालेर के के गर्ने हुनुहुन्छ होइन। किनकि अहिले फेरि मासु प्याज अगाडि लगाएर फेरि मासु भुट्दा भुट्दा तेलमा खरेर कालो हुन्छ होइन, त्यो चाहिँ मलाई अलिकति मन पर्दैन, ग्रेभी पनि हुँदैन नि त, हामी आफ्नो टेस्ट हो होइन। अनि म चाहिँ लास्टमा प्याज चाहिँ मासु खरेपछि मात्रै लगाउँछु है साथीहरू, त्यसरी लगाउने छु। त्यसरी चाहिँ अलिक मलाई मिठो लाग्छ अनि ग्रेभी पनि हुन्छ होइन, त्यसरी हो नि त है। कता राख्नु होइन, कता राख्छु मैले यहाँ रहेछ। अब निकालेँ मैले है, मासु हाल्नु गइराख्यौँ। ताता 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 भयो भने मासु खाने त्यति मान्छेहरू पुरा धेरैले खाँदैन नि त, हाम्रो खानु त खान्छ कि, बाबा पनि थोरै खानुहुन्छ, म पनि ठिकै खान्छु, बुढो पनि ठिकै ठिकै। खाने भनेको बहिनीको छोरा म चारजना मात्रै हो, चारजनाको लागि धेरै हुन्छ नि त। अनि मैले मासु पकाउनु गइरहेको छु होइन। होला है त। दुध त हेर्नुहोस् त झन्डै पोखेर पोखेन। यहाँ आइज न भनेको यसलाई, त्यसलाई मोबाइल they न त, आइज त। म यहाँ गर्दा हेर त दुध झन्डै पोख्यो। ए आइज न, म यहाँ म पकाउँदै गर्दा मात्रै उ गर्छु कि, आइज त। ओ यो त पुरै फुस्क्यो, यसलाई अलिक भट्नुपर्ने अवस्था भइरहेछ। तातोले कस्तो हुन्छ यो। त्यहाँ लगाइदियो नि त, यतापट्टि यता ग्यासमा बना न त, म यहाँ गर्छु। चिया मात्र बना होइन, फेरि बहिनी खाने हो। यो स्ट्यान्ड अलिक उयसको हो, क्यामेराको हो कि क्याननको, तर यो निहुराउनु मिलेन क्या साथीहरू, हातैले समाएर गर्नुपर्छ।
भन्छ के भन्छ?
यो झन् उम्लेर गयो। अब छोड्दा कि यहाँ दुध हाल दुई होइन कोस है, दुई डाडु मात्रै हाल, यस्तो बाक्लो छ, पानी अलिक हाल, बरु अलिअलि तुरुक तुरुक खाने हो, बाक्लो मिठो। अनि अब म यत्रो लामो पनि गर्नु सक्दिनँ किनकि मेरो इयरफोन चाहिँ तन्काउनु पर्छ, यति नै छ नि त। यसरी निहुराउनु पुगेको छुइनँ, यहाँ यसरी गर्नुपर्छ है। म अब सबै यसरी हालेर गरिदेखाउँछु है त साथीहरू। अर्को त छ कि हातमा स्टिक, त्यो सेल्फी स्टिक। अब त्यो सेल्फी स्टिक चाहिँ अलिकति त्यसको पनि प्रब्लम भइरहेछ अलिकति, त्यसको उयो के अरे उयो अड्काउने हुन्छ नि त्यसको माथि मोबाइलको त्यो अड्किनेमा चाहिँ त्यसको त्यो दाँत जस्तो तिखो तिखो हुन्छ क्या, त्यो चाहिँ भाँचिएको छ भने त्यो मोबाइल अलिक अडिनु गाह्रो हुन्छ क्या, झरिहाल्छ अड्किने ठाउँमा चाहिँ अलिकति गाह्रो भइरहेछ हौ साथीहरू। अब किन्नु भने पनि अब किन्नु अहिले अलिकति बजार सजार जानु पाएको छुइनँ है, कहीँ जानु पाएको छुइनँ।
कति भएको छ?
मैले चाहिँ सोचेको अब म इन्डिया गएको बेलामा मात्रै किन्छु भनेर सोचिरहेको थिएँ होइन।
चियाको ज्वरो।
इन्डिया अब जानु कति चाहिँ छ र, हुन त यति महिना छ, र पनि यति धैर्य त गर्दै गर्नुहोस् न है, बिस्तारै बिस्तारै गर्छु म होइन। अनि यो हो साथीहरू, भात त पाक्नु लाग्यो बहिनी, भात सिम्पल बनाएँ ल। चिनी सिनी त्यहीँ छ। ओ my God, यो हाल्नु बिर्सेँ। ल पाक्यो ल, बोलाउ my God, यो हाल्नु त बिर्सेँ त आलु, केमा हाल्नु आलु? आलु यसलाई क्या कुकुरलाई लगाइदिनुपर्छ मेरो साथीहरू, यो कुकुरले खान्छ है।
मासुमै लाउँदा हुँदैन, मासुमै लाउँदा हुँदैन।
हँ, मासुमा अलिक लाग्दैन। ल साथीहरू, मासु पाक्यो मेरो है। अब म यसलाई राख्नु गइरहेको छु है। अलिकति टमाटर गर्नु भएको छ थोरै, हेर्दै गर्न होला है त। अब अलिक पाक्दै देखाउनेछु है त साथीहरू। मैले बनाउनु गइरहेको छु। आलुदम पाकिसक्यो है। पाकेपछि मात्रै अब चारजना त छु, चारजनालाई भइहाल्छ हामीलाई होइन। पकाएपछि मात्रै हजुरहरूलाई देखाइरहेको छु है त। किनकि एउटा हातले यताउति गर्नुपर्छ, अनि त्यही भएर नि अब भ्याइँदैन एक्लैले होइन, त्यही भएर नि है। साथीहरू हाम्रो पकौडा है, पकौडा भयो है, अनि आलुको है, अनि यो चटनी भइहाल्यो कत्के, अनि यहाँ चाहिँ आलुदम, अनि यो चाहिँ मासु है साथीहरू, कुखुराको, लोकल कुखुराको मासु। ल खान गइरहेको छौँ है त, हेर्दै गर्नु होला। ल साथीहरू, हाम्रो रेडी भयो है पुलाउ खानेकुरा बाबा, अनि यहाँनिर उयो आशिष मेरो बहिनी, अनि यसरी हामी अब खान गइरहेछौँ, हेर्दै गर्नु होला है त। ल हुन्छ बाबा, सुरु गर्नुहोस्, सुरु गर्नुहोस् ल, सुरु गर, सुरु गर, तिमी पनि सुरु गर।
दामी मिठो
कस्तो भयो?
मिठो छ,
मिठो छ? ल मिठो छ।
दामी दामी मिठो।
दामी छ नि, दामी छ, दामी।
ल ल ठिक छ। ल साथीहरू हेर्दै गर्नु होला है त। अब हामी त खान गइरहेको छौँ है। सानो लु मामालाई खानु देऊ।
नो नो नो
ल
ल त भाइलाई नै नै गरेर जाऊ त, भाइ भन, भाइ भन्ने भाइलाई होला त, मन्ना भाइ खै मन्ना।
सलाद साग। ल हल्लै हल्लै भाइलाई माया गर, कति नाम हल्लै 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 गरिदेऊ, हल्लै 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 यतै गर। हाई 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 लै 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 आमै छानो छोरा, आ सुती गर्नुहोस् ल। हस् टोपी निकाल्नु भएछ। ल अब हामी खान गयौँ है त, म पनि खान्छु साथीहरू, म पनि खान गइरहेछु है त। पुलाउ है
सलाद साग खानुहुन्छ? निकाल्नु। निकाल्नु।
कस्तो दामी भएछ है आलुदम पनि, खतरा भएछ हौ।
अचार दामी भएछ।
फत्को त मिठो हुन्छ हौ टमाटरमा।
टमाटर सरीको मजा भएछ क्या।
फत्को चाहिँ बनाउँदाखेरि चाहिँ मुला अलिक कम्ती,
लोकल कुखुराको मासु है साथीहरू, झापाबाट ल्याउनु भएको थियो बाबाले, त्यही नै अहिले खाँदैछु।
टमाटर चाहिँ अलिक धेरै लाउनुपर्छ, मिठो हुन्छ। नभए यसले पकाइदिन्छ होला हौ। आसु छिटो खाएर भाइलाई बोक त।
मासुहरू भन्दा अचार मिठो भएछ हौ।
साग खाऊ।
टेसिलो भयो।
कस्तो भयो मासु चाखाँदा?
मिठो छ।
मासु क्या मिठो छ, मजाले गरेर। सब्जीमा ठिकै छ नि बाबा, नु निमक ठिकै छ है।
यो के हो? गोलो गोलो
त्यो जुस अरे हौ,
जुस, के को जुस?
खै के को जुस हो?
के भन्छ बाबा?
त्यो बेल भन्छ, लहरे बेलकै लहरामा फल्ने।
कसरी के बनाउने यसको?
त्यतिकै खान्छ, भित्र
त्यतिकै काटेर खाँदा पनि भयो, भित्रको ऊ निकालेर,
राम्रो राम्रो हुन्छ, पछि गएर गुलियो हुन्छ नि बाबा।
नभए त्यसको जुस बनाएर मिक्सरमा हालेर खाँदा पनि हुन्छ।
चिनी लगाएर जुस खानु अरे क्या।
आँप जस्तै।
सट्ट काट्ने अनि चमचले निकालेर खाने क्या भित्रको चाहिँ।
जान हौ नानी उता खेल, खान दिएन क्या यसले।
तर टिप उयो लगाइदेऊ न मोबाइलमा, जब लगाइदियो त।
लगाइदिएको त।
ल साथीहरू हेर्दै गर्नु होला यता। साथीहरू फाइनली हामीले चाहिँ खाना खाइसक्यौँ होइन, अनि भिडियो पनि लामो भइसक्यो नि त, त्यही भएर अनि अब चाहिँ गर्न गइरहेको छु। त्यही भएर चाहिँ हजुरहरूले जाँदा जाँदै होइन हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु र सपोर्ट गर्नु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउने बाचा गर्दै फेरि पनि अर्को भिडियोमा भेट्नेछु है त। नमस्ते एन्ड सेवा।